ल गाइस, आज चाहिँ म काठमाडौँ आएको मौका पारेर मोहनलाई भेट्न जाँदैछु। मेरो बाइकमा व्हिल कभर पनि राखेको, बाइक पनि दामी देखिरहेछ होइन। अनि अगाडि ह्यान्डगार्ड पनि राखिदिएको। यो बाइकको एउटा साइड लाइट फेरेर अनि ट्याक्कै हेलमेटमा है, अब यहाँ गोप्रो पनि राख्न मिल्ने हेलमेट लिइसकेको छु मैले। अब यो मोबाइल अहिले चाहिँ मोबाइल अड्याएर योबाट भिडियो गरेर म मोहनलाई भेट्न जाँदैछु। पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला। मोहनलाई भेटेर हामी हाम्रो चर्च बोइज सिन्धुपाल्चोकको टिमले मोहनको लागि केही दोस्रो बच्चा जन्मिएको उपलक्ष्यमा केही सानो सहयोग भनौँ या गिफ्ट भनौँ, उपहार स्वरूप हामी केही लगाएर दिँदैछौँ। म यो बाइकमा जाँदैछु है त गाइज। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। सबै गिफ्टै गिफ्टको भरमा चल्नु परिरहेको छ यार जिन्दगी। एक त विदेश जान पनि सकेन, कोरियन ल्याङ्ग्वेज एक वर्ष पढ्यो, त्यसको अब अहिले पास पनि भइएन, 3 नम्बरले फेल भइहाल्यो। अब गर्नु के त, गिफ्टै गिफ्टको भरमा चल्नु परेछ जिन्दगी। त झल्याक छ, हिरै पिरमा छ भन्थ्यो नि त एउटा गीत थियो नि त होइन, बाबाले चलेको अरे फेरि गीत पनि त्यस्तै भइरहेको छ है गीत त्यस्तै भएको छ।
सिधै आउँछ यहाँ साइड। हानिदिएको त लुकमा छिटो भइहाल्यो। यस्तो कोरिरहेको छ, टाउको खोपी नकोरौँ भनेको। हावा त निस्किन्छ बिस्तारै बिस्तारै। साइड लागेर हिँड्नु पऱ्यो, पछि पछि हिँड्ने। हिँड्यो मान्छे हिँड्नु बाटो फेरि चल्नु भएको बाटो। साथीभाइको भएको एउटा बाटो कसैले दिँदै भयो त। रोडै छेक्यो के रह हालेन दाइले खोइ राम्रै गऱ्यो भने चाहिँ फरक पाऱ्यो भने चाहिँ फेरि जस्ता जस्तै बनाउँछ। चिन्ता त हुन होइन नि फेरि के अरे होला यसरी कहाँ बिचमा ल्याएर रोकेको यार यो गाडी? केमा गएको साइकल? कहाँ पुग्नु हतार भयो? म टिका लिएर। पर लाग्ने किसिमले के गर्ने ल ल ल ठोकिदिनु भयो साथीले। अब ट्राफिक सरको खेलामा परेर हो। दामी पढेको बच्चामा मेहनत गरेर राम्रो पढायो। त्यत्तिको मेहनत अन्तर्गतै गरे हो फेरि होइन, राम्रै हो। किनभने 4 बजेर 4 बजेदेखि पढेको मान्छे।
ट्राफिक भएर हजार मान्छे 1500 मान्छे कति धाइरहेको छ। त्यो पैसा त कहाँ जान्छ त? बताउनु पऱ्यो। खानु पऱ्यो, उनीहरू पनि बाहिर त पाल्नु पऱ्यो, बाटोमा झन्डा बोकेर हिँडे बापत कमाउनु पऱ्यो नि उनीहरूले है। कुनै पार्टीको झन्डा बोकेर हिँडेको छैन। हिँड्नुपर्ने भनेर आइरहेको थियो। 55 वर्ष भइसकेपछि अब पार्टीभन्दा पार्टीमाथि बाँच्नुपर्छ। आफूलाई ठिक लाग्ने, आफूलाई आफ्नो उद्देश्यसँग मिल्ने, आफ्नो मनको कुराहरू बोलिदिने पार्टी त चुज गर्नुपर्ने हुन्छ। टाढै छ त, उहाँ स्वयम्भूभन्दा तलबाट आउनु अनि टाढा हुन्छ। ढलान गरे।
अनि खोलाबाट चाहिँ पारी गयो भने चाहिँ टिकाथली हो। अब कता चाहिँ जानुपर्ने भन्ने कुरा हो।
ए टिकाथली 5 नम्बर वडा रे।
5 नम्बर ठ्याक्कै वडा चाहिँ मलाई थाहा भएन। अब टिकाथली जाने बाटो चाहिँ।
ए त्यहाँ गयो भने भनिदिन्छ होला नि। हस्, thank you है। टिकाथली यस्तो रहेछ, दाइलाई पठाइदिन्छु भन्छ कता खै। के छ नानी?
आएको त खै मोहन भुजेलको दाइ त्यहाँ परबाट बोलाएर आएको थियो दाइ। भित्रमा केटालाई केही किनेर ट्याक्क टाकान राखिहाल्नु पर्ने हुन्छ। हजुर
तिर्पल टाँगेको हो, सिधै जाऊ सिधै।
कहाँनिर दाइ?
ऊ त्यहाँ उतै तिर्पल टाँगेको होइन, त्यही हो।
ए हजुर, ए अप्ठ्यारो छ है दाइ।
यहाँबाट खोला खोला जाउँ जाने बाटो छ। अहिले अप्ठ्यारो छ, जाउँ बिस्तारै।
यहाँ किराना पसल कहाँ छ?
किराना अब यहाँ पनि छ नि त, एउटा छ, त्यो छ होलसेल त अलिकति माथि।
होलसेल दाइ र म त्यहाँ जाउँ न ल, बस्नु न
के ल्याउनु
त्यहाँ, त्यसलाई यसो अन्डाहरू केही ल्याइदेऊ न जाउँ।
त्यसो भए त त्यता माथि लाग्नुपर्छ
कता दाइ?
उता माथि
कहाँबाट जानु? बाटो चाहिँ त
डेन्जर छ,
ओहो ओर्लिनु पर्छ अब दाइ, लडे नि म एक्लै लड्छु।
अप्ठ्यारो छ है। माथिबाट जाऊ
कताबाट दाइ?
यता जाऊ। खोलाको बाटो बन्दैछ कि
हजुर बन्द
यता माथि छ एउटा पसल छ नजिक,
यताबाट जाने हो दाइ?
अलि यताबाट बाटो खोल्नाले गर्दा
ल गाइस, हामी नभनौँ न, म ठ्याक्कै हाम्रो मोहन भुजेल भाटामा आइपुगेँ। मोहन के छ?
ठिक छ राजा, ठिक छ।
के चटपट बनाउनु ला?
पानीपुरी प्याकेट चटपटे नै बनाइसक्यो हो।
पानीपुरी
फेरि पनि पानीपुरीको पालो आएको छ। खाता जाउँ।
मैले पनि खाएँ हाम्रो मोहनले बनाएको चटपट, एकदम मिठो चटपट बनाएर खाइ नसक्ने गरी यति धेरै दियो। फेरि मेरो बच्चैदेखिको साथी हो मोहन भुजेल, त्यही भएर आज
एक माछा मार्न हिँड्यौँ होइन, गङ्गटा मार्न हिँड्यौँ, आमाले खोलामा कति हिँड्यौँ, हजुर,
के को दादा बच्चाले हो यो? ए म त मरेको त दादा बच्चा।
अनि कति मकै बोक्यौँ होइन।
है मकै बोके कुकुर मासुले
आमाले
ए तपाईँको क्लास होइन त्यो तपाईँ होइन?
खुब मजाको हामीले बालापन बितायौँ सँगै,
मलाई चाहिँ अगाडि
गुच्चा है।
हामी सँगै पढ्ने एउटै गाउँको साथी। अनि आज मौका मिलाएर साथीलाई भेट्न आएको छु म।
दाल पनि ल्याएछ, हर्लिक्स पनि ल्याएछ।
अझ त्यो बच्चामा के,
कसरी
बच्चामा उहाँ उसलाई त्यो अहिले याद आउँछ के भन्दा उखेर लात्तीले हानेर झाटेर उँधो मुन्टो पारेको थियो नि। तर ऊ त्यो ऊ बितेर गयो होइन, माथि हाम्रो हो नि बितेर गयो, तर उसको याद आउँछ क्या अझै।
को? ए त्यो बिचरा हो नि यार।
पहिला त्यो बारीबाट दिशा दिशा हुन्थ्यो, उखेर हान्दाखेरि
सबभन्दा रमाइलो क्षण के याद छ तँलाई?
मलाई सबैभन्दा रमाइलो थियो त गुच्चा खेलेको होइन, पढ्न जाने होइन, त्यो मकै अलि खाता हेरेर त्यो आमाले गएर गँडेउला मारेको।
गुच्चा खेलेको।
तोरी खान्छ है।
अनि
मलाई सबैभन्दा बढी याद चाहिँ मोहन भुजेलको लप्परे भन्ने याद थियो। त्यो चाहिँ मलाई कहिले बिर्सिँदै फेरि।
पऱ्यो
अहिले कतिवटा छोरा कि छोरी? दुईटा छोरा होइन,
होइन, एउटा छोरी एउटा छोरा।
एउटा छोरा एउटा छोरी भयो मेरो साथीको। परमेश्वरले धेरै आशिष दिनुभएको छ। यो मान्छेलाई हेरेर धेरै मान्छेहरूले प्रेरणा पाउँछ कि एउटा जिउने प्रेरणा पाउँछ। सधैँभरि खुसी खुसी हुने मान्छे हो, सधैँभरि हाँसिराख्ने मान्छे के, जस्तो सुकै पीडामा पनि जस्तो सुकै समस्यामा पनि हाँसिराख्ने मान्छे यो मान्छे।
यस्तो हो। अब एकचोटि चाहिँ म जिउँदै कुहिँ, गाह्रो थियो मेरो त्यो घाउहरू गनाउने, अनि मेरो त्यो अपरेसन गर्दाखेरि चाहिँ त्यो अब भनौँ न अनि त्यो घाउहरू गनाउने, त्यो कुहिएर त्यो मेरो मासुहरू झर्ने एकदमै गाह्रो थियो कि।
के भएन रे घाउ? अरू बेसी बिराम भइसक्यो। कोही भिड खेल्ने कोही
अनि त्योबाट चाहिँ परमेश्वरले छुटकारा दिएर चाहिँ अहिले त्यो के भन्छ, कुहिएको ठुटोलाई के भन्छ, कुहिएको ठुटोलाई फेरि पनि त्यहाँ सब सफा सुग्घर गरेर त्यहाँबाट चाहिँ फेरि नयाँ पाउला हालेर हाँगाबिँगा भएर दुईटा फल फलेको छ, छोरा र छोरी।
उहाँहरू के खान आउनुभयो?
पानीपुरी चटपटे
चटपटे र पानीपुरी खान आउनु भएको ग्राहकहरू हुनुहुन्छ।
अब पैसा छैन, अब दाइले अब पैसा त्यति खाएको हामीलाई त चाहिँदैन भनेछ पैसा त।
ए भइहाल्छ
पैसा छैन,
हामीले पैसा लिँदैन भने त दाइले पनि जति दाइले
उयो त्यो दिनु त मलाई
पैसा छैन भने म तिर्दिन्छु है आज चाहिँ।
पैसा लिँदैन हामीले त।
होइन नानी, यो
तपाईँहरूलाई पनि पैसा लिन आँटेको छ हामीले त परै पऱ्यो भन्नुहुन्छ।
पानीपुरी खानु त्यहाँको नि त
अनि हाम्रो चर्च बोइज सिन्धुपाल्चोक भन्ने टिमबाट हाम्रो रकी दाईले अनि हाम्रो विदेशमा भएको
के होला
पुग्छ
क्रिस्चियन राजेन्द्र भाइले अनि त्यसपछि हाम्रो अर्को भाइको नाम
होइन पानीपुरी पुग्छ हो कि होइन?
पुग्छ
पुग्छ।
के छ नाम, त्यो अर्को भाइको नाम, अर्को भाइले सहयोग गरेछ।
पानीपुरी पुग्छ।
अनि हाम्रो पप्लु भाइले है, अनि हाम्रो मोहनको लागि सहयोग गरेछ।
पानीपुरी तर म खानुहुन्न, मिठै मान्नुहुन्न। घरमा म कतै बनाउँछु, म यतिकै
अनि अर्को एकजना मैले नाम छुट्याएँ, सरी, सुरेशले सहयोग गरेछ।
तपाईँले अब त्यस्तै खालको बनाउनु भयो होला नि।
अनि त्यसरी हामीले सहयोग गरेर आज मैले नेतृत्व गरेको चर्च बोइज सिन्धुपाल्चोक टिमले
हजुर ल हस्, धन्यवाद।
दाइले दिन्छ है।
हस् हुन्छ,
हाम्रो मोहन भुजेल
50 रुपियाँ 100 रुपियाँ व्यापार भएको छ।
100 रुपियाँ व्यापार, हाम्रो मोहन भुजेल बस्ने ठाउँ चाहिँ यस्तो छ है। अनि यहाँ एकचोटि बाढी पनि पसेर यो बर्खाको बेलामा एकदमै समस्या पनि बनायो, विध्वंस बनाए है।
विध्वंस पार्यो नि।
अनि त्यो अवस्थाहरूबाट गुज्रेर फेरि पनि एउटा नयाँ सुरुवात भएको ठाउँ रहेछ यो। अनि यहाँ पानी खोला चाहिँ उता बगेको छ भनेर सुन्दा चाहिँ मलाई नै अचम्म लाग्यो।
यो खोलो उल्टो बगेको छ खास चाहिँ, पूर्वबाट पश्चिम बग्ने होइन, यो चाहिँ कता यो दक्षिणबाट कता,
खोइ यो कता कता म पनि त्यति चाल पाउँदिनँ यो।
यो उल्टो घुमेको छ। यो त्यो उल्टो घुमेन, उल्टो चाहिँ बगेको छ यो खोला।
यस्तो रहेछ यो फेरि।
यो टिकाथलीको गोदावरी हो, यो उल्टो चाहिँ बगेको छ। उल्टो भनेपछि तलतिर माथितिर होइन कि जता बग्यो त्यता नबगेर अर्कै दिशातिर बगेको छ खास चाहिँ।
एकदम खुसी लाग्यो मेरो सानैदेखिको क्या, अब भनौँ न कुच्चा खेल्ने साथी, सँगै पढ्ने साथी, सँगसँगै हामीले धेरै समय सँगै बितायौँ। अनि उसको घरमा गएर एकचोटि मकै बोकेर बेलुकासम्म बसेर त्यो कोदाको ढेँडो र बुङ्गुरको मासु खाएको चाहिँ म लाइफमा कहिले पनि बिर्सिन्न।
यो ऊ छ नि,
एकदमै माया गर्नुहुन्थ्यो उसको आमाले मलाई एकदमै माया गर्नुहुन्थ्यो अनि धेरै माया गर्नुहुन्थ्यो।
आमाले त सबैलाई माया गर्ने, एकदमै प्रेम गर्ने, वास्ता गर्ने।
एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। हामी उहाँ सधैँभरि अमर भएको मान्छे
ठ्याक्कै आज, ठ्याक्कै ल ठ्याक्कै आज, ठ्याक्कै 10 गते, माघको 10 गते बित्नु भएको, आज 10 गते हो, आज ठ्याक्कै आमा बितेको चाहिँ 4 वर्ष भयो त्यो ठ्याक्कै आज
हो। ओ my God, ठ्याक्क आज विशेष दिन पनि रहेछ। विशेष दिन पारेर भन्दा पनि परेछ आज म भेट्न आएको दिनमा। अनि मोहन भुजेललाई हामीले यसरी भेट्ने मौका पायौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्।
हो नि। मेरो लागि
मोहन भुजेलले आफ्नो जीवनको कथाको गीत पनि बनाएको छ जस्तो लाग्छ मलाई। के छ, बिर्सिसक्यो?
थियो, बिर्सिसकेँ नि मैले
बिर्सिनै नहुने हो त्यो चाहिँ
दिनदिनको मेरो त्यो अब कता कता के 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 त्यो डायरीहरू कहाँ पुगिसक्यो, एउटा बनाएको थियो, कता कता पुगिसकेको थिएँ।
है। ठिक छ,
अनि मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको होइन, हाम्रो चर्चहरूबाट, सिन्धुपाल्चोक जति पनि चर्चहरूबाट मेरो लागि प्रार्थना, साथ, सहयोग, माया होइन उहाँहरूले गरिदिनु भएको छ। उहाँलाई हृदयबाट म सम्झाउँछु अहिले, किनकि उहाँको प्रार्थनाले गर्दा, उहाँको माया प्रेम, मेरो साथीसँगैले गरेको प्रेमहरू होइन, म यहाँसम्म आएको छु। उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो जति पनि हाम्रो लामसाङ्गुबाट मलाई साथ सपोर्टहरू, मेरो नारायण दाई, पास्टर अङ्कलहरू, दिदीहरू, रुथ दिदीहरू, हरेक मैले अब यहाँ नाम मैले बिर्सिन सक्छ, सरी, तर कतिजनाले मलाई प्रेम गर्नुभयो होइन, मलाई हरेक कुरामा, आर्थिक कुराहरूमा होइन, भौतिक कुरा, हरेक कुराहरूमा उहाँले मलाई सपोर्ट गर्नुभयो।
वास्ता गर्नुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद मेरो हृदयबाट। प्रार्थना पनि मेरो त्यही छ होइन, उहाँको लागि म प्रार्थना गर्छु, किनकि उहाँले धेरै एकदमै एकदमै मेरो लागि धेरै योगदान दिनुभएको छ। त्यही कारणले गर्दाखेरि आज म यो ठाउँमा छु।
अब खुसी लाग्छ के यो पुरानो साथीहरू है यसरी भेट्न पाउँदा उ गर्दा।
खुसी लाग्छ नि।
तैपनि कति हामीलाई यो संसारको कुराहरूले यो समय नमिलिराख्दा यो हरेक कुराहरू छ नि त, आफ्नो जिन्दगीको सङ्घर्ष छ के, अनि यो दौड छ, सङ्घर्ष छ, अनि यो कुराहरूले चाहिँ हामीलाई केही समय पर पुर्याए पनि केही समय उ गरे पनि फेरि हामीले सम्झिन्छौँ, कहिलेकाहीँ यसो फ्री टाइम हुँदा सम्झिन्छौँ, अनि यो साथी कहाँ छ होला, यस्तो साथी के गरिरहेको छ होला भन्ने याद आउँछ। अनि आज चर्च बोइज सिन्धुपाल्चोकबाट चाहिँ हामीले माया गरेर हाम्रो मोहन भुजेललाई एक क्रेट अन्डा, बिस्कुट अनि चिनी, चियापत्ती अनि यहाँ हर्लिक्सहरू, उसको बच्चा पनि अर्को दोस्रो बच्चा भएको उपलक्ष्यमा भनौँ न, त्यसरी हामीलाई दुबईमा बसेको हाम्रो भाइहरूको नाम मैले जानिनँ के थियो, दुईवटा भाइहरूले 2000 अनि सुरेशले 1000 अनि हाम्रो रकी दाईले 1000 गरेर हामीले त्यसरी एकजनाले नसके तापनि हामी सबैजना मिलेर चर्च बोइज एउटा टिम मिलेर आज साथीलाई यसरी सहयोग गर्ने मौका पाएको छौँ। एकदमै धेरै धेरै खुसी लागेको छ साथीलाई भेट्न पाउँदा। अनि म यहाँ साथी बसेको ठाउँको यसो वरिपरि यसो छोटो भिडियो लिन्छु अनि यहाँबाट बिदा पनि हुन्छ होला सायद। अब एकैछिनमा हामी छोड्छु पनि म पनि, किनभने मेरो पनि लामो यात्राको तयारी छ। अहिले 5:30 बजेपछि म जाँदैछु उता नेपालगञ्ज।
अनि एउटा कुरो मेरो लागि अझै पनि लाम्साको चर्चमा अझै पनि मेरो लागि धेरै प्रार्थनाहरू छ र हाम्रो चर्चमा सबै हो, सबै पर्छ।
लामो सामो मात्रै होइन, हाम्रो चर्च बोइज भनेपछि बलिफीको साथीहरूले नै सहयोग गरेको छ।
अहिले त्यो ग्रुप छ हो। ए मलाई सरी, मैले त्यो थाहा भएन, म अब त्यो छ हो।
चर्च बोइज सिन्धुपाल्चोक
र उहाँहरूले मलाई धेरै सपोर्टहरू गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
सबैलाई जय मसीह।
सबैलाई मेरो जयमसी छ र प्रेम वास्ता पनि छ उहाँहरूको लागि। अहिले म चाहिँ टिक्काथलीमा छु होइन, अनि यसरी म चाहिँ काम गरिरहेको छु। अनि म चाहिँ अब मेरो चाहिँ यस्तो छ, काठमाडौँ आएर बस्ने वातावरण चाहिँ मेरो कस्तो भयो भने मेरो चाहिँ महिनै पछि चाहिँ हस्पिटल जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मेरो शिविरमा मैले मेरो ट्रिटमेन्ट गर्नु छ। अब कुनै समय चाहिँ मैले फेरि एमआरआई गरेर उता भेलोरमा सिएमसी हस्पिटलमा पनि मैले हाल्नुपर्ने छ। प्रार्थना गरिदिनुहोस्। मेरो त्यो अपरेसन गरेको ठाउँहरूमा अनि भित्र अलिअलि इन्फेक्सनहरू थियो, अनि त्यो चाहिँ अलि हेरिरहनु पर्छ। तपाईँहरूले त्यसको लागि नै प्रार्थना गरिदिनुहोस्। होस्, तपाईँको प्रार्थनाले आजसम्म म बाँचेको छु। मेरो दिपकलाई दिन्छु।
अझै
हामीले धेरै समयपछि होइन, धेरै पछि नि।
धेरै पछि भएन, त्यस्तो विधि धेरै पनि होइन, 5-7 वर्ष भयो होला, त्यस्तो पनि भएको छैन।
म यस्तो हो, घर म यस्तो हो, अब घर जाँदाखेरि अब गाडीमा जानुपर्छ, गाडी रोकिएर अलिकता त्यो थोरै अलि के छ कस्तो त्यति हो, तर यसरी फुर्सद मिलाएर सकेको छैन कि।
गाडीमा जान्छ, गाडीमा त्यति हो। एउटा अनुरोध के छ भने हाम्रो मोहन भुजेलको एउटा खुट्टा छैन, त्यो भएर ऊ अरूलाई भेट्न जान सक्दैन अनि उसको समस्या छ, काठमाडौँ बसिराख्नु परेको छ।
अलिक समस्या छ।
तपाईँहरूको समय मिलाएर, समय त कसैलाई पनि फुर्सदै हुँदैन होइन, तर फुर्सद हुँदा समय मिलाएर आएर भेट्नुहोस् आफ्नो साथीलाई, साथीभाइलाई। एउटा सम्बन्ध सधैँभरि रहिरहनुपर्छ, त्यो सम्बन्धको कारण हामीले भेट्नुपर्छ भन्ने लाग्छ। त्यही भएर अरू व्यक्तिलाई पनि यो भिडियोबाट प्रेरणा मिलोस्, भेट्ने प्रेरणा मिलोस् भन्न चाहन्छु।
त्यस्तै भयो हाम्रो। अब पढ्न त हामी सँगै पढेको हो होइन, पढ्न त सँगै पढ्यो,
समय
सँगै पढ्यो।
एक क्लास अगाडि थियो कि अरे, पछि भेट भयो के हो
अनि नौमा त अनि उही त हो नि, नौमा फेल हो,
त्यस्तो हुन्छ अनि फेरि है,
त्यस्तै छ। अनि म चाहिँ
त्यस्तै छ है। जनवरी स्कुलदेखि सँगै पढायो त हामी
सँगै पढेको हो नि। अब के भन्ने, पहिलाको सम्झनाहरू आउँछ सपनामा आउने। पहिला अझै पनि यस्तो हुँदो रहेछ, अझै पनि सपना पहिलाको त्यही इक्जाम दिने गए त्यतै देख्दो रहेछ, तर पास चाहिँ कहिले नहुँदो रहेछ, आउँदै नआउ
है। ठिक छ, त्यो बेला पनि त्यही नआएर त हो नि है, गाह्रो पऱ्यो।
नआएर त गाह्रो भयो। यस्तो छ। अनि
ठिक छ, मोहन भुजेललाई एउटा मन पर्ने एउटा गीत गाइदियो त ल।
म अब फ्याट्टै अब
म यसलाई पज गर्ने आएन।
ल
ए अलिक ठाडो परेछ नि त मन, अलिक तल पार, हल्का तल पार,
होइन, तल जसरी हुन्छ त्यसरी।
जसरी त्यसरी।
ल भयो, भयो,
ल हामी मोहन भुजेललाई भेट भएको यो उपलक्ष्यमा हामी पहिला पनि सँगै हो, चर्चमा पनि सँगै, स्कुलमा पनि सँगै, खेल्नेदेखि लिएर जे कुरा पनि सँगै, गाउँ पनि एउटै, ठाउँ पनि एउटै।
ठाउँ पनि एउटै।
अहिले चाहिँ उसको बसाइ यता भयो, म पनि कता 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 हुँदा हुँदै अब अँधेरीतिर घर एउटा छाप्रो चाहिँ अँधेरीतिर छ बसाइ चाहिँ। हामी सँगै भएको कारणले अहिले फेरि धेरै पछि यसरी एउटा छोटो समय बिताउने मौका पाए अवसरमा एउटा गीत हामी गाइहाल्छौँ है त।
ल
कुन गीत रे?
मेरो पनि छ।
मेरो पनि छ एउटा घर।
कतिको आउँछ चटपटे?
ग्राहक भड्केर ठिक छ,
30बाट सुरु हुन्छ। एकछिन थोरै भिडियो बनाउन लाग्यो मैले।
30को भए पुग्छ होला हाम्रो। ए भिडियो अहिले आउँदाखेरि खाइदिन्छ नि।
2 मिनट है आन्टी, 2 मिनट
के छैन त्यो भिडियो बनाउनु लाग्यो अरे।
नभए पहिला बनाइदिन्छौँ नि त।
बनाइदिनु न हामी
हुन्छ हुन्छ,
बनाइदिनु न। हामी टिका थाली जहाँबाट आउँछ, एक कुरेर बस्छौँ त।
ए हुन्छ हुन्छ।
टिकाथली यही हो, टिकाथली भन्ने चारमा, ए
उहाँ 4 नम्बर
टिका थली त यो पनि हो, ठिकै छ।
चार पनि भन्छ।
पहिला चटपटा खाएर चाहिँ जानु नि टिका थली।
बनाउने भाँडामा चाहिँ
समस्या त त्यहाँ पो रहेछ।
के को बनाएको यो? के
साथी हो, गाउँ पनि एउटै हो।
के
उसले भोग्नुहुन्छ सबै यसले फेरि अहिले पनि
यस्तो पाएको
मेरो पनि छ एउटा घर,
फर्स्ट त्यो होइन अगाडि
बिसाउनलाई खाली
त्यो कि सुरुमा त्यो हो, त्यही होला।
हो।
स्वर त राम्रो छैन, स्वर तान्नुपर्छ। बिसाउनलाई खाटो त्यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराई, त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात, चोट छ गहिरो जीवनमा, खडखडिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू, त्यो घरको ज्योतिले हरियो उज्यालो मेरो बाटोमा, त्यो घरको ज्योतिले हरियो उज्यालो मेरो बाटोमा।
दाइ पनि यतै हो। ए
मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। स्वर त राम्रो आन होला, शब्दलाई चाहिँ बुझ्न सक्दैन कति कुराहरू। अब हाम्रो
यहाँ स्वर र शब्दको भन्दा पनि सम्बन्धको ठुलो कुरो छ कि यहाँ
पानी उ त्यहाँनिर छ कि यही भनेको
व्यापारमै पो उ गर्ला जस्तो भयो हाम्रो भिडियोले है आन्टी, व्यापारै पो समस्यामा पर्ला जस्तो भयो।
यहाँ छ, उ त्यहाँ छ।
ठिक छ, यो फेरि कहिलेकाहीँ मात्रै हो नि त, सधैँ यस्तो भयो भने त फेरि गाह्रो परिहाल्छ।
ठिक छ। पख्ला तेरो चटपटेमा किन आउला र डिस्टर्ब गर्ने। जानी नजानी गीत गायो।
गीत गाइयो होइन, म यो सामान त्यहाँ जस्तो गर्छु अनि ट्याक्क लिएको जस्तो गर्ने। त्यो हाम्रो दुबईमा बस्ने भाइहरूले हजार हजार सहयोग गरेछ के
ए ए ए ए
यहाँ चाहिँ 2000को सामान ल्याइदिए, यस्तै यस्तै मान्छेहरूलाई भेट्न जाने यताउता गर्ने भनेर सहयोग गर्छ केटाहरूले, त्यस्तो छ।
ए ए ल, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अहिले चर्च बोइज सिन्धुपाल्चोक टिम
ए अहिले त्यो राखेको छ?
त्यो मैले सुरुवात गरेको छु नि त।
ए मलाई थाहा छैन है यो।
हाम्रो गलेतीको साथीहरू धेरै छ होइन, चर्च बोइज सिन्धुपाल्चोक चर्चको केटाहरू युथहरू हामी गेममा पनि सहभागी हुन्छौँ।
ए म चाहिँ यसमा चाहिँ
अनि
ए ल, मलाई थाहा थिएन, यो चाहिँ थाहा पाएँ म। अलिक के भन्नु अब,
चर्च बोइज सिन्धुपाल्चोक पेजै छ त, म लिङ्क पठाइदिउँला।
अलि पेजै छ, लिङ्क पठा न मलाई ल, मलाई थाहै छैन, सरी ल।
ल त्यहाँबाटै प्रसारण हुन्छ यो भिडियो सुरु है।
ए ल हुन्छ ल, मलाई जो जति मलाई प्रेम अनि वास्ता तपाईँले गर्नुभयो र यसरी आशिषको पोको मलाई दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि मैले
जय मसीह।
ल यहाँ खासमा भाउजूलाई पनि भेट्ने हिसाबले आएको, कुरो मिलेन।
भाउजू त राजा ढिला भयो नि, माइत त गएको छ।
कति महिना भइसक्यो? थुप्रै भयो क्या बाबु जन्म।
अब यो कार्तिकको 25 गते हो, अब यो 25 गते कति 3 महिना पुग्छ राजा।
ल गरौँ कुरा चाहिँ अझ चामल एक बोरा लिएर आउनु लाग्यो, चामल पर्दैन भनेपछि जीवन दाइले।
ल धन्यवाद, धन्यवाद। यो यसरी मेरो लागि हैन हजुरहरूको प्रेम माया सद्भाव यसरी तपाईँहरूले दिनुभयो र जति पनि विदेशमा बस्ने मेरो भाइ, मेरो सबै भाइ दाइ होइन दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद।
ल माया दाजुभाइ
यसरी मलाई यसरी प्रेम प्रार्थना साथ तपाईँले दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यति नै हो, त्यति नै हो होइन त।
ल
धेरै लामो भिडियो बनाउनै हुँदैन, हेर्दैन क्या मान्छेले।
वाक्क भाइ, यस्तो भिडियोहरू त कति बोल्दैन, खेद्ने सुपाको भने पनि छैन।
कति।